गुड मर्निङ सबैजनालाई। यो चाहिँ विशेष गरी दिदीबहिनीहरूको लागि हो। अब चाहिँ हामी उमेर कट्दै गयो नि त, अब 40 कटेपछि चाहिँ सबै चिजले काम गर्न छोड्दै जाने रहेछ के। बिस्तारी सबै किल्ला पूर्जाहरू बिस्तारी अब बच्चा हुँदै जान्छ के। त्यही भएर कतिजना दिदीबहिनीहरू होइन, कहिले के दुख्यो, कहिले के दुख्यो भनेर आउनुहुन्छ नि त। अनि त्यही भएर नआत्तिनुहोस्, हुनेलाई टाल्न सक्दैन। हामी जन्मेकै मर्नको लागि हो होइन। अब हामी मर्न लेखेको छ भने दैलोमा खुट्टा ठोकेर पनि मर्छ अरे के, दश ग्रह गाजा बाजा बजाएर आउँदैन भन्नुहुन्थ्यो, त्यो चाहिँ 100% रहेछ होइन। अब हामी यो 40 कटेर 45 वर्ष 40 वर्ष हुने बेलामा हामी छोरी मान्छेलाई अब पिरियड पनि सुक्ने बेला हुन्छ नि त, मेनोपज के त्यस्तै समथिङ के भन्छ मेडिकल हिसाबमा होइन। त्यही भएर त्यतिखेर चाहिँ हात खुट्टाहरू झमझमाउने होइन, जिउहरू दुख्ने, एकदम कडकडाउने, एकदम कहिले निन्द्रा पनि नलाग्ने राति होइन, केही कुरा खानु मन लागे पनि होइन खानु मन नलाग्ने, एउटै कुरालाई दोहोऱ्याएर सोचिराख्नु मन लाग्ने, कहिले राति सुत्न खोज्यो निन्द्रै नलाग्ने होइन, न मोबाइल हेर्नु मन लाग्छ फेरि त्यो निन्द्रा नलाग्दा होइन, अनि जिउहरू कटकट दुख्ने, एकदम गाह्रो हुन्छ क्या। त्यतिखेर नआत्तिनुहोस् ल दिदीबहिनी हो। कति दिदीबहिनीहरू थाहा नभएर बिचरा कोही हस्पिटल गएर कति पैसा खर्च गरिरहेको छ होइन। गर्नु त पर्छ, हेल्थको केयर त गर्नुपर्छ। यदि आफूले कुनै रोगको थाहै औषधि खाएको छैन भनौँ न, आफूलाई कुनै रोग छैन भने एक्कासी जिउहरू दुखेछ, ज्वरो आछ, जिउ कटकट खाछ, निन्द्रा लागेन भने टेन्सन लिनु पर्दैन ल। त्यो भनेको चाहिँ हाम्रो सिम्टम नै हो के। अब सबै चिजहरू सुक्दै जाने बेला भयो नि त, बुढेसकाल लाग्यो नि त। अब हामी एकचोटि बच्चाबाट यौन भएको थियो, अब फेरि हामी बच्चा हुँदै जाने हो क्या। त्यतिखेर पनि उसले हर्मोनहरू चेन्ज भइरहेको हुन्छ होइन, अब आफूलाई त्यही अनुसारको ढल्न खोजिरहेको हुन्छ नि त। हामी दिनरात खाना पकाएर खाएको जस्तै, काम गरे जस्तै, आफ्नै वातावरणमा खुसी भए जस्तै हाम्रो शरीरको सबै किल्ला पूर्जाले पनि आफ्नो आफ्नो लेभलमा काम गरिरहेको हुन्छ के। कतिखेर बसेर जुरुक्क उठ्दा रिङ्गटा लाग्छ, झम्म हुन्छ, त्यहीँ ढलेको जस्तो पनि हुन्छ, त्यसमा कुनै के गडबडी होला। त्यस्तो भयो रे भन्दैमा म त मर्छ कि क्या हो, मेरो केही भयो कि, म सिटी स्क्यानै गर्छु, एमआरआई नै गर्छु भनेर दौडेर नि नजानु। सबैसँग पैसा हुन्छ भन्ने छैन। हुन त मभन्दा धनी धनी होला, किनकि म चाहिँ अहिले उस छ नि त, त्यही भएर पीडा भन्यो भने पैसा के हो भनेर म पनि बुझेको छु नि त। त्यही भएर थाहा हुन्छ आफूलाई के भएको छ भनेर। यतिखेर बरु पानीहरू मजाले खाने, गेडागुडीहरू खाने, जे कुरा थियो गइसक्यो कुरालाई नसम्झिने, जे हुन्छ राम्रै हुन्छ, अब आउने कुराहरूमा खुसी हुन खोज्ने। हाम्रो शरीर भनेको रबड हो, जति तन्कायो त्यति नै तन्किन्छ रबड भने जस्तै हामी गाह्रो भयो भनेर आज बस्यो भने झन् गाह्रो हुन्छ कि उठ्नु मनै लाग्दैन। हामी बिहान भनौँ न कहिले कहिले वाकिङ जानु पर्यो, केही गर्नु पर्यो भनेर बिहान उठ्न खोज्यो भने यो निन्द्राबाट छुट्नै सक्दैन, यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ कि थाहै हुँदैन। तर उठेर हामी गएर एक राउन्ड लगाइसकेपछि क्या फ्रेस हुन्छ कि, किनभने हाम्रो किल्ला पूर्जाहरू पनि पुरा चलिरहेको हुन्छ नि त होइन। अनि फ्रेस हुन्छ कि आनन्द हुन्छ। त्यतिखेर त सायद स्वर्गै पुगे जस्तो हुन्छ कि आनन्द फिल हुन्छ कि। अनि त्यही भएर नआत्तिनुहोस्, हुनेलाई कसैले पनि टाल्न सक्दैन। अलिअलि बिरामी हुँदैमा त्यही कुरालाई झन् टेन्सन लिएर होइन, म केही पो हुने हो कि, कस्तो हुने हो कि भनेर टेन्सन लिएर बस्यो भने झन् अर्को तनाव थपिन्छ कि। जे हुन्छ म लड्छु, ठिक छ, म मरे नि हाँसी हाँसी मर्छु, जे गर्छु म राम्रै गर्छु भनेर जति दुख्छ त्यति तन्किने के गर्नुहोस्, केही हुँदैन ल, बी पोजिटिभ। यतिखेर चाहिँ हामी छोरी मान्छेहरूलाई गाह्रो चाहिँ हुन्छ है, हात खुट्टाहरू झमझमाउने होइन, कुनै कुरा टेन्सन नलिउँ भने पनि टेन्सन लिनु मन लाग्ने, त्यो बेलै त्यही हो कि अब भनेको होइन। सबैले समयअनुसार हामी परिवर्तन हुँदै जान्छ, जो पनि मन पनि परिवर्तन हुन्छ, सबै चिज परिवर्तन हुन्छ कि सोचाइ। अब भर्खरै भर्खरै तरुनी हुँदै आएपछि कहिले कस्तो हुन्छ, अहिले तरुनी भएपछि वयस आउँछ, फरक फुरुक कोसँग बोलाउ हुन्छ कता कति। अब हामी बुढेसकाल 40 कटेपछि छोराछोरी के होला भन्छ, छोराछोरी आफ्नो आफ्नो ठाउँ सुरु गरिसकेपछि अब धर्म कर्मतिर लाग्छ, जति माया गर्ने मान्छे भयो भने त्यतितिर इन्ट्रेस्टै लाग्दैन। त्यो हो कि सबै चिज त्यो मन हो कि मन, सबै चिज समयअनुसार बढ्दै माथि बढ्दै घट्दै जान्छ। त्यही भएर अलिअलि दुख्दैमै टेन्सन लिएर तनाव लिएर नबस्नुहोस् ल, पानी प्रशस्त मात्रामा खानुहोस्, मनमा टेन्सन नलिनु। सबभन्दा ठुलो रिमोट हामीसँगै छ, के गर्ने कसो गर्ने भन्ने कुरा भगवान् कोही पनि हुँदैन, कसैलाई थाहा हुँदैन कि तिमी भोलि मर्दैछ, तिमी भोलि यो हुँदैछ भनेर कसैलाई थाहा हुँदैन। यो संसारमा थाहा भएको भए सायद मान्छेले के के गर्थ्यो होला, होइन? यो छैटौँको दिनमा जे लेखेछ त्यो सबैले भोग्नुपर्छ। त्यो चिजलाई ह्याप्पी भएर स्वीकार्नुहोस्। म जे छु त्यसमै खुसी छु, म जेसँग लड्नलाई लेखेको छ म त्यहीसँग लड्छु भनेर खुसी भएर लड्नुहोस्। खुसी आफूलाई नै हुन्छ ल। त्यही भएर अलिअलि जिउहरू दुख्दा नआत्तिनुहोस्, जति दुख्छ त्यति काम गरिदिनुहोस् कि भडाङ भुडुङ आनन्द हुन्छ ल। Happy nice day, be positive ल। केही।